चितवन क्षेत्र नम्बर 3 मा कांग्रेसको समर्थनमा राप्रपा प्रजातान्त्रिकका उपाध्यक्ष विक्रम पाण्डे चुनाव लड्ने भएका छन्। मक्सिर 21 गते हुने दोस्रो चरणको प्रतिनिधि सभाको निर्वाचनमा हलो चिन्ह लिएर चुनाव लड्न लागेका हुन्। नेता पाण्डे वर्तमान वन तथा भू संरक्षण मन्त्री समेत हुन्। सोही क्षेत्रमा वाम गठबन्धनबाट माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लड्ने तयारीमा छन्। स्थानीय तहको निर्वाचनमा पनि देशभरको केन्द्रबिन्दु बनेको चितवन प्रचण्ड र विक्रम पाण्डेको भिडन्तसँगै राष्ट्रिय राजनीतिमा पुनः चितवन केन्द्रित बन्ने भएको छ। एचआईभी संक्रमितलाई दिइँदै आएको एआरटी औषधि अब संक्रमणको जोखिममा रहेकाले पनि पाउने भएका छन्। संक्रमितले देशका विभिन्न 68 स्थानमा रहेका एआरटी सेन्टरबाट निशुल्क औषधि सेवन गर्न पाउने भरतपुर अस्पतालमा रहेको एआरटी सेन्टरका प्रमुख डाक्टर उन्नत श्रेष्ठले जानकारी दिए। भरतपुर अस्पतालमा सन् 2007 देखि एआरटी सेन्टर सुरु भएको हो। त्यसयता गत सेप्टेम्बर 30 सम्म यो सेन्टरमा 1469 जना एचआईभी संक्रमितले नाम दर्ता गराएका छन्। तीमध्ये 748 जनाले त्यही नियमित औषधि खाइरहेका छन्। नेपालमा 32,735 जना एचआईभी संक्रमितहरू रहेको अनुमान गरिएको छ। नारायणगढ बजारमा भइरहेको साडा पार्किङलाई व्यवस्थापन गर्न पहल गरे पनि यसको कार्यान्वयन अझै भइसकेको छैन। तर अबको एक सातामा व्यवस्थित पार्किङ कार्यक्रम पूरा कार्यान्वयनमा आउने महानगरपालिकाले जनाएको छ। असोज 1 गतेबाट व्यवस्थित पार्किङको अवधारणा ल्याए पनि सडकमा अझै पनि अव्यवस्थित रूपमा गाडीहरू पार्किङ भइरहेका छन्, जसले गर्दा सडक कुरूप देखिएको छ भने दुर्घटनाका श्रृङ्खलाहरू पनि बढिरहेका छन्। यता जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले हाइवेमा साडा पार्किङ गरे क्रेनले गाडी उठाउने जनाएको छ। कार्यालयले नो पार्किङ, पार्किङ उता लेखिएका झण्डै 40 वटा बोर्ड राख्ने अभियानमा समेत कार्यालय लागेको छ। जिल्ला प्रहरी कार्यालय चितवनले बालिकालाई बलात्कार गरेको आरोपमा दुईजनालाई नियन्त्रणमा लिएको छ। 11 वर्ष र 6 वर्षको बालिकालाई बलात्कार गरेको आरोपमा नियन्त्रणमा लिएको हो। आरोपितहरूलाई थुनामा राखेर अनुसन्धान गर्न चितवन जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता शिव शर्मा आचार्यका अनुसार बलात्कारको घटना भरतपुर र माडीमा भएको हो। प्रहरीले 11 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा 22 वर्षीय सुरेश भनिने चिजबहादुर गुरुङ तथा भरतपुरका 52 वर्षीय देवी प्रसाद अधिकारीलाई नियन्त्रणमा लिएको हो। जर्मनीका नागरिकहरूले चितवनमा I camp for Chitwan अभियान सुरु गरेका छन्। चितवनलाई दृष्टिविहीन मुक्त जिल्ला बनाउने अभियान स्वरूप पहिलो चरणमा 2000 को आँखा परीक्षण गरिनेछ। बिना दृष्टि अधुरो सृष्टि भन्ने मूल नारासहित पाइलट प्रोजेक्टका रूपमा जिल्लाका 8वटा ग्रामीण र विकट स्थानमा I camp for अभियान सुरु गरिएको हो। अभियान रत्नगरको 3 स्थान, भरतपुर महानगरपालिकाको 1 स्थान, राप्ती नगरपालिकाको 1 स्थान, कालिका नगरपालिकाको 2 स्थान, माडी नगरपालिकाको 1 स्थान गरी 8 स्थानमा हुनेछ।